राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा रूपन्देही क्षेत्र नम्बर 5 का उम्मेद्वार तौफिक अहमद खानले क्षेत्रको समग्र खेलकुदको विकासलाई आफूले प्राथमिकता राखेको बताएका छन्। क्षेत्रका विभिन्न ठाउँमा मतदाता भेटघाट तथा युवाहरूसँगको भलाकुसारीमा युवा नेता खानले खेलकुदले राष्ट्रलाई चिनाउने भएकाले यसको विकासमा जोड दिएका हुन्। उनले लुम्बिनी क्षेत्रमा क्रिकेट लोकप्रिय रहेको जनाउँदै त्यहाँ सोही अनुसार काम गर्ने जनाए। यस्तै कञ्चन, सैना मैना लगायतका ठाउँमा फुटबल लोकप्रिय रहेको उनले सुनाए। क्षेत्रमै क्रिकेट खेलाडी र यसका समर्थक अधिक रहेको जनाउँदै समग्र खेलकुदको विकास आफ्नो विशेष प्राथमिकतामा रहेको उनको भनाइ छ। मैदान नभएका ठाउँमा आवश्यकताका आधारमा निर्माण र भएका ठाउँमा स्तरोन्नति गरी खेल पूर्वाधारको विकास गरिने उनको प्रतिबद्धता छ।
म पनि आफै युवा भएको नाताले खेलकुद एकदम चाहिने कुरा हो। अहिले तपाईँ हेर्नुहोस्, क्रिकेटको म्याच अस्ति इङ्ल्यान्डमा पनि कति राम्रो हामी पर्फर्म गऱ्यौँ। अनि अब यो क्षेत्र अलरेडी यहाँ हेर्न सक्नुहुन्छ, पहिले PLPL Padariya premier league अनि के अरे एउटा पर्सा प्रिमियर लिग, त्यहाँ राम्रो तरिकाले अर्गनाइज गरिराख्नु भएको छ। तर म के गर्न खोजिरहेको छु अहिले, त्यो अझै राम्रो क्रिकेटको लेभलमा लिएर जान सक्ने अनि खेलाडीलाई पनि प्रोत्साहित गर्ने। NSPL भर्खरै भर्खरै तपाईँ काठमाडौँमा लन्च भएको थियो, त्यसको चाहिँ फुल स्पोन्सर हामीले आफै गरेको थियौँ। सो आउने दिनमा त्यो खेलाडीलाई प्रोत्साहित गरेर त्यो अरू खेलाडीलाई पनि त्यो टिममा इन्भल्भ गर्ने क्रिकेटमा त्यो हिसाबले जोड्न सक्छौँ। अनि सैना मैना अनि कञ्चनको कुरा गर्ने हो, त्यहाँ फुटबलको लागि एकदमै प्रेमी छन्, त्यहाँ फुटबल ग्राउन्डहरू छन्, तर त्यो हिसाबको स्तरोन्नति हुन सकेको छैन, फेसिलिटिजहरू छैन। सो अहिलेको स्थितिमा हामी त्यही ग्राउन्डलाई डिफ्रेन्ट फेसिलिटिज प्रोभाइड गर्ने अनि इक्विपमेन्ट्स, खेल्ने सामग्रीहरू प्रोभाइड गर्ने, ताकि भोलिको दिनमा उनीहरू ट्रेनर राखेर सही तरिकाले खेलाडीलाई प्रोत्साहन गरेर अगाडि बढ्न सक्छौँ। त्यो छोटोमा हाम्रो एउटा खेलकुदको लागि प्रोत्साहनको लागि हाम्रो प्लानिङ हो।
रास्वपा उम्मेद्वार खानले खेल प्रतिभाको सम्मान नहुँदासम्म खेलकुदको विकास हुन नसक्ने स्पष्ट पारे। अझै पनि धेरै खेलाडीहरू आफ्नो प्रतिभा देखाउनबाट वञ्चित रहेको जनाउँदै आफूले हरेक वडाबाट त्यस्ता प्रतिभाहरूको खोजी गरी प्रोत्साहन गर्ने जनाए। उनले भलिबल, ब्याडमिन्टन लगायतका खेललाई पनि माथि उठाउन जरुरी रहेको उल्लेख गरे। उनका अनुसार महिला पुरुष दुवै विधामा खेल गतिविधि बढाइनेछ भने लुकेका प्रतिभाहरूलाई अवसर सिर्जना गरिनेछ। यसले क्षेत्र नम्बर 5 मात्रै नभई समग्र मुलुकको खेलकुदको विकासमा योगदान दिने उनको विश्वास छ। आफू युवा भएकाले हरेक खेलप्रति लगाव रहेको सुनाउँदै रास्वपा उम्मेद्वार खानले
क्षेत्र नम्बर 5 का युवाहरूलाई
उनीहरूको रुचि अनुसार खेलकुदका गतिविधिमा सक्रिय बनाई धेरैभन्दा धेरै खेलाडी उत्पादनमा टेवा पुर्याउने जनाए। उनले विगतमा आफूले कैयौं खेलकुदका कार्यक्रम र खेलाडीहरूलाई प्रोत्साहन गर्न सहयोग तथा प्रायोजक गरेको जनाउँदै राजनीतिमा होमिएपछि अझ बढी जिम्मेवारी र प्राथमिकतामा परेको सुनाए।